वेल साथीहरू सबैजनालाई फेरि पनि आज गुड मर्निङ अनि नमस्कार। आज पनि साइक्लिङको प्लान भएको छ र मसँग चाहिँ आज कृष्ण सर जाँदै हुनुहुन्छ र म उहाँलाई बर्दिवास चोकको कृषि विकास ब्याङ्कमा भेट्नेछु र त्यस पछाडि भने आज हामी पुग्नेछौँ हाइवे हुँदै तुलसीसम्म पुग्छौँ, धनुषा तुलसीसम्म पुग्छौँ र त्यहाँ चाहिँ हाम्रो मामा घर, ठुलो मम्मीको घर नै रहेको छ। त्यहाँ पुगेर चाहिँ यसो चिया खाजा खाने योजना रहन्छ र त्यस पछाडि भने हामी त्यही बाटो हुँदै फेरि पुनः फर्किनेछौँ साथीहरू। Okay, see you on the journey है त, तपाईँहरूलाई बाटोमा भेटौँ। र साइकल पनि मेरो रेडी भइसकेको छ, सो साइकल पनि यहीँ छ हो भने चढेर यो झिल्के चस्मा लाएर आज भने जानेछु। गएँ बुवा म। के छ हौ शिवजी हालखबर? तुलसी पुगेर आउने आज। र साथीहरू मौसम भने अलिक चिसो चिसो रहेको छ, सायद भिडियोमा भाइब्रेसन आएको छ कि जस्तो फिल मलाई भयो, तर केही छैन। त्यहाँ सरलाई भेटेर त्यो मोबाइलको सेटअप के छ, भाइब्रेसन आएको रहेछ भने फेरि त्यसलाई म एक चरण ओइ धर। यसरी यो कुकुरहरूले है लखाट्दा त मलाई त झ्याउै लाग्छ हौ साथीहरू। यो कुकुरहरूलाई यस्तो के ट्रमा हुन्छ जसले गर्दाखेरि चाहिँ मान्छेहरूलाई धकाल्ने अथवा भनौँ लखट्ने कामहरू गर्छ क्या, which I really don't like. मलाई चाहिँ मनै पर्दैन हौ। विदाउट एक्सर्साइज यसो हात खुट्टा पनि नचलाइकन म साइकलमा गएको छु, खुट्टा चाहिँ रनक्क रन्केर दुख्छ होला। कस्तो आएको छ भिडियो, एकदम एक्साइटेड छु। जस यो पुरानो बरको रुख, सरी बर पिपलको रुख हो यो। यहाँबाट सरर ओहो दादा नमस्कार। सरसँग मेरो त्यहाँ भेट भइसकेको छ है। अरे अरे यहाँ हेर्नु न, यो त ब्रेक पनि लाग्दैन हौ sir. How are you sir? शुभ बिहानी। यस्तो पो जुगाड गरेको छु त मैले त। जाउँ सर यताबाट। हेत्तेरिका। हाम्रो चाहिँ हिजो पनि योजना बनाएको थियो, तर साथीहरू हिजो विशेष सरले सोच्नुभयो मैले म्यासेज गर्छु, मैले सोचेँ सरले म्यासेज गर्नुहुन्छ, अनि अरू साथीहरूले त झन् फोनै पनि रिसिभ भएन। त्यो भएकोले गर्दाखेरि लगभग लगभग हिजो झन्डै क्यान्सल भइसकेको थियो, तर पनि योजना बनिसके पछाडि जाउँ भन्ने भयो। म एकचोटि यो क्यामेरा चेक गर्छु ल सर, यो कस्तो आएको रहेछ, मैले अलि माथि राखेको छु क्या आज, अनि त्यही भएर। सरको साइकलको त टायर पनि राम्रो रहेछ त हौ, होइन सर? अँ त्यही त, होइन होइन टायर ठुलो खालको रहेछ। ओके, फाइनली क्यामेराको सेटअप पनि हामीले मिलायौँ। अब जाने होइन त सर? ल अब सरको विशेष साइकल र मेरो यो विशेष साइकललाई अब तुलसीसम्म पुऱ्याउने छौँ है त साथीहरू। ओके
यो त्यो काफी यताबाट आउँदा नि।
ल जाउँ सर। ल बर्दिवासको यो विशेष चोकबाट हामी लाग्दैछौँ पूर्वतिर। अब फेरि यो साइकलमा त गियर पनि चेन्ज गर्न मिल्दैन क्या सर, यो जुन साइकल छ नि नमिल्ने क्या यो, अनि मिल्न त मिल्छ पनि होला, तर अह यो रिस्क नलिने होइन,
नमिल्ने भन्छ। के चेन्ज गर्ने नाममा भरे अर्कै चेन्ज भयो।
हो सकेसम्म नबिगारौँ भन्ने नै छ। अगाडिपट्टि कृष्ण छ, पछाडिपट्टि म छु। आज चाहिँ मौसमले पनि विशेष साथ दिएको छ कि भन्ने अनुभव भइराखिराखेको छ। र त्यहाँ हजुरबालाई पनि भेटियो, उहाँले पनि अस्तिदेखि ल म पनि जान्छु, मसँग पनि साइकल हुन्छ होला भनेर भन्नुभएको छ। तर साथीहरू खुट्टा भने चाहिँ लास्टै दुख्छ है, किनकि बानी पनि भएको छैन त्यति। र यो हाइवेमा हिँड्न मलाई डर पनि लाग्छ एक हिसाबले भन्ने हो भने चाहिँ, किनकि पछिल्लो समय घटना घटी पनि राखिराखेको छ। त्यो भएकोले गर्दाखेरि मलाई लास्ट डर लाग्छ एक हिसाबले हाइवेमा हिँड्नको लागि चाहिँ। र मेरो मम्मी पनि बिहान बिहान मर्निङ वाक हिँड्नुहुन्छ क्या साथीहरू। मर्निङ वाक हिँड्दाखेरि पनि सकेसम्म हाइवेमा नहिँड्नु, किनकि गाडीहरू त्यसरी चल्छ। त्यसमाथि पनि अब बर्दिवासको भित्री भित्री बाटोहरू पनि लगभग पिच भइसकेको अवस्था छ क्या। सो भित्रभित्र पिच छँदैछ, आफ्नो गाउँ ठाउँको बाटोमा हिँड्दाखेरि पनि खासै फरक पनि पर्दैन भनेर पनि भनिरहेको हुन्छु बेला बेलामा। सरको त बानी भएर होला है, खुट्टै दुखाएको छैन होला। हजुर, हजुरलाई बानी भएर त खुट्टै दुखाएको छैन होला। हेट, मलाई त खुट्टा दुखिसक्यो। हिजो त झन् म बौला हुनु भइगयो नि सर। हेत्तेरिका, होइन हिजै हो क्या, कति वर्ष पछाडि साइकल आएको। राम राम राम, म त थाकेर त्यो पनि आधी बाटोबाट के फर्किनु, त्यत्रो भिडियो पनि भनिसकेको छु पुगेर आउँछु भनेर।
एकैचोटि एक्कासी चलाउँदाखेरि
हो एक्कासी चलाउँदाखेरि त राम खुट्टा लास्टै दुख्यो, अहिले पनि दुखिरहेछ। अब रेगुलर यसरी नै हाँक्यो भने त दुख्दैन होला पछि पछि। मैले खोजेँ नि सर साइकल मजाले, यस्तै हजुरको जस्तो पनि खोजेको, तर त्यो अलिकति योभन्दा अलिकति सानो साइजको क्या बच्चाहरूको, आफ्नै स्कुलको बच्चाहरूसँग कोअर्डिनेट गर्दै। ए हाम्रो
बाइक मार्ट नेपाल भन्नाले अफरमा, नयाँ वर्ष अफरमा राम्रै साइकल अब 30,000 अराउन्डमा नै दिइरहेको
हजुर हजुर, ए हजुर, ए अस्ति त्यो सेयर गर्नुभएको त्यही नै हो कि क्या?
त्यो होइन, त्यो अर्को हो।
ए तर हाइवेमा हिँड्नै डर मर्दो क्या सर, यो अलिकति ठुलो रोड जनकपुर जस्तो पनि भइदियो भए।
एउटा साइकलले नै छुट्टै हो क्या।
हजुर बिस्तारै बिस्तारै बर्दिवासको भित्रतिर चाहिँ एउटा खतरा ट्रेल बन्छ होला सर। हुन त हाम्रो यो सिनियर दाईहरू हिँड्ने ट्रेल त उनीहरूले बनाएको छन् नि, ए माइस्थानको माथि माथि पुग्ने कता कता पुग्ने गर्छन्। अनि मैले एकजनालाई भनेको थिएँ क्या, साइकल भएकै मान्छे, अलिक राम्रै खालको साइकल भएको मान्छेलाई नि भनेको थिएँ, म आफै हिँड्छु, अब उनीहरूसँग हिँड्नै सक्दिनँ, उनीहरूको स्ट्यान्डर्डै मेन्टेन गर्न सक्दिनँ म भनेर भन्दै थिएँ क्या। अनि मैले भने त्यस्तो होइन, अब आफू जाने नि होइन,
त्यो है त्यत्रो राम्रो साइकल भएको मान्छे भएर पनि अझै त्यो स्ट्यान्डर्ड मेन्टेन गर्न नसक्ने भनेपछि तिनीहरूको स्ट्यान्डर्ड कति हाई होला।
अँ त्यस्तो भन्दै थिएँ। बरु आफै यसो कहिलेकाहीँ यताउति हाँक्छु म, जाँदिनँ भनेर भन्दै थिएँ। यहाँ हाम्रो होमबहादुर हजुरबालाई पनि मैले भनेको थिएँ क्या, साइकल मलाई मिलाइदिनु न यताउति भनेर भनेको थिएँ। एकजना छ, अँ उहाँ हजुरबा पर्छ क्या हाम्रो, मेरो मावलीपट्टि पनि भित्रीपट्टि हुन्।
मारु भाइको भित्रको ऊ आफै अस्ति मलाई के साइकल किन्नुपर्ने भन्छ।
हो होइन, उहाँ त पहिल्यैदेखि फिटनेसमा पनि ध्यान दिने मान्छे हो सर, मर्निङ वाक रेगुलर बेसिसमा जाने। पहिला पहिला म अब जागिर खानुपर्छ, क्याडेटमा जागिर खानुपर्छ भनेर हुँदाखेरि यहाँबाट माथि दौडेर पुग्थेँ क्या सर। त्यो दौडिने हुँदा त उहाँको जागिर यहीँ, अनि रेगुलर भेट हुन्थ्यो उहाँसँग मेरो। यहाँ
यो चाहिँ तपाईँको सानोमा रहेछ।
त्यही त यो
अब सानोमा चाहिँ उकालोमा झिक्छ होइन, अनि यो धेरै चलाउनु पर्छ कि।
हो त, त्यही भएर खुट्टा दुख्या होला।
अनि जस्तै म हाईमा लाग्छु नि, बिस्तारै चलाउँदै सहज परिरहेको छ, त्यो ठुलो मान्छे हिँड्ने त्यस्तो हुन्छ।
हजुर हो हो हो
अनि उकालोमा चाहिँ पर्ने अवस्था चाहिँ सानो बाइक सजिलो हुन्छ कि।
ए हजुर हो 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 ए म त
तपाईँको अलिकति सानोमा छ, त्यसमा धेरै चलाउनु पर्छ, ओह्रालोमा मात्रै पर्छ पुरा।
मजा आउने मजा, ओह्रालो प्लस प्लेनमा। हिजो माइस्थानमा त जाने बेला कतै उकालो ओह्रालो छैन नि सर, तर उकालो ओह्रालो नभए पनि खुट्टा दुखेको। जय रातो ठाकुर।
यहाँ आएपछि बिस्तारै चलाउँदाखेरि सर्ट जान्छ।
हजुर आनन्द हुन्छ त्यति भएपछि होइन सर, खुट्टालाई प्रेसर परेन नि। म त साथीहरू अलिक साइडबाटै जानु पऱ्यो। जो साथीहरू मौसमले पनि हामीलाई आज साथ दिएको छ एकदमै, भन्छ नि सुहाना मौसम भने जस्तो सुहाना मौसम भएको छ। घाम पनि ठिकैको लागेको छ, हावा पनि चलिरहेछ, त्यो तातो हावा होइन है, चिसै हावा चलिरहेछ। हो अब उहाँसम्म पुगेर आइन्छ। सरर चाचा हुई। ल है साथीहरू, यतातिर नि बाटो चाहिँ अब धमाधम ठुलो हुँदैछ। अब पछि पछि यस्तो दामी हुनेवाला छ यो बाटो। र हामी पनि साइक्लिङ गर्ने साथीहरू, हामी त भर्खरै सुरुवात गरिराखिरहेको छौँ, तर पछि रेगुलर बेसिसमा गर्नेहरू होइन, पछि पछि त हामी पनि रेगुलर गरि नै हाल्छौँ। र पछिसम्म चाहिँ साथीहरू बाटो एकदमै झ्याक्यास हुनेवाला छ, रमाइलो पनि हुनेवाला छ है। यताबाट तल झरिदिउँ न सर बिस्तारै, यसो अलिअलि अफरोडिङ जस्तो पनि गरिदिउँ। ल है ल है साथीहरू, ल है अफरोडिङ टाइप पनि देखाइदिउँ भनेर हो भिडियोमा। ल दामी ल। र हिजोको जस्तै आज पनि यो साइकलले मलाई साथ दियोस् भन्ने लागेको छ। बाटो नमा
तपाईँको वातावरण माहौल होइन, आनन्द हुन्छ।
यतातिर छुट्टै छ होइन सर, शान्त वातावरण। जे होस् बर्दिवासको यो कोलालभन्दा चाहिँ लालगढको यो ठाउँ शान्त छ होइन। र मान्छेहरूको बसोबास पनि काइन्ड अफ भिआइपी जस्तो पनि छ है यतातिर चाहिँ। यस्तो कुकुरले कतिको लखाट्छ हौ सर हजुरलाई?
एउटा भक्ति गाउँ तल त्यो राति जस्तै अब हिजो मात्रै गाउँबाट खाएर आउँदाखेरि त्यो ठाउँमा चाहिँ त्यहाँ दुईवटा कुकुर छ, बाइकमै लगाएको छ, बाइकवालै।
हजुर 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 त्यही त, त्यो उसमा हो कि क्या हो त्यो हाम्रो चिया खाजा खाने ठाउँ घुम्तीनिर।
त्यो त्यहाँनिर त बक्सी गाउँमै त्यो घुम्तीनिर चिया खाजा खाने ठाउँ हो त्यो।
हजुर हजुर
अनि बिचरा कुकुर त्यस्तो छ, यति लखर्छ, तर त्यो भागिरहेको भने लखर्छ, रोकेर अर्का कुकुर भने
लखड्छ रोकेर। ओहो अहिले म आउने बेला नि मलाई एउटा कुकुरले लहाट्यो क्या, त्यसले थाहा पायो होला अर्को साइकलमा आएको भनेर। उकालोमा त हाँक्न सकिँदैन होला सर, डोर्याउनु पर्छ कि क्या हो। म त सक्दिनँ, मेरो खुट्टा दुख्छ हो। किन्यो भने चाहिँ साइकल बुझिवरी किन्नुपर्छ।
25-30,000 किन्यो भने एकदम मिडियम लेभलको कि भारी होइन लो पनि होइन।
हजुर अझै दुईजना जोडिन पाए त रमाइलो हुन्थ्यो नि होइन सर?
चार पाँचजना भयो भने त साह्रै हुन्छ।
के के हो के के।
मैले जुन लिनै परेको थियो बाउ छोरो हिँड्दाखेरि मिल्दै मिल्दैन, बाइकमा हिँड्नु पर्यो, बाइक र साइकल मिल्दैन।
हजुर हो नि।
अनि कि त आफू वाकिङ पैदल हिँड्नु पऱ्यो, उसलाई साइकल हिँड्नु पऱ्यो।
हो हो हजुर
अनि तालमेल नमिलेर दुइटा साइकल भयो भने त्यसै गरी मजाले हिँड्नु मिल्छ।
हो हो जहाँ पनि हिँड्न पाइयो।
यो सिटिङ पनि मिलाउन सकेन भने त पोस्टरै बिग्रिने होइन सर?
यो ठ्याक्कै यो रेन्जमा हुनुपर्छ
यो र यो बराबर होइन कि के हो?
बराबर
त्यहाँ ठुलो मम्मी घरमा पसेर यसो पानी सानी खाइवरी रिटर्न ब्याक हुनुपर्छ।
कता पस्छ र
उहाँ माथि तुलसीमा। र अब चाहिँ भने हामी मधेस प्रदेशकै नेपालकै भनौँ न एकदमै ठुलो कुष्ठरोग हस्पिटलमा हामी आउँदैछौँ। र साथीहरू यो भिडियो कोही कोही को को हेरिरहनु भएको छ, यदि कोही बिरामीहरू हुनुहुन्छ भने सो यो हस्पिटलमा पनि तपाईँहरू आउन सक्नुहुन्छ। हाँक्नेसम्म हाँक्नु पऱ्यो होइन सर? म चाहिँ के हट हट म त सक्दिनँ यार। ल सर म चाहिँ झरेँ है। हट साथीहरू अब लास्ट गियरै यसको त्यति रहेछ त। हट र यस साथीहरू अब चाहिँ भने हल्का वाकिङ, सरले पनि मलाई साथ दिन वाकिङमै हिँडिसक्नु भएको छ। हेत्तेरिका लास्टै थाकियो।
ल हामी
ल सरले मलाई एकचोटि हाँक्नु भन्नुभयो। जय विश्वकर्मा बाबा। यति भए त मजाले चढिहाल्छ नि सर। ए हो नि,
परेन होइन। यो चाहिँ स्पेसल उकालोको लागि भनेको
हेर्नु त सर, अब यो त प्लेनमै हाँकेको जस्तो हुने रहेछ त।
स्लो हुन्छ,
हजुर, तर प्रेसर परेन खुट्टामा।
प्रेसर केही पनि परेन नि त। त्यो बरालोमा अब अस्ति उकालोमा तर स्पिड हान्नु पऱ्यो नि, फेरि गियर हाई गरिदियो त्यो
हजुर हजुर, परेन सर, परेन। यो त कतिमा लिइदिनु भएको रहेछ सर यो बाबुलाई? 18,000। 18,000 राम्रो आउने रहेछ। आनन्दले क्या, प्रेसर नलिकन बिस्तारै हाँक्छु भन्दा नि।
उकालोको लागि यही हो, उकालो
हजुर सर, हेट गियर चेन्ज हुन्छ होला तर म
यो टर्कले अलिक
त्यही त। हजुरको त्यो ह्यान्डल पनि कसेको हो क्या सर? अस्ति आउने दिन
पाइडल
पाइडल पनि ढक छ।
तान्दो रहेछ।
हो, एउटा त्यही प्लस भनेको ह्यान्डल चाहिँ ठुलो छ यसको।
लो गियरमा रहेछ, उकालोमा त ठिकै हुन्छ।
लो गियरमा हो तर उकालोमा पनि तानेन। यो हेर्नु न त्यहाँ अगाडिको त्यो ब्रेक लेफ्ट साइडमा हुनुपर्ने होइन पछाडिको, त्यो भाँचेर अगाडिकोलाई पछाडि बनाइदिएछ। राइट लाग्छ अब।
ए बङ्गाएर
जुगाड गरेको नि सर अस्तिको दिन।
हजुर क्षमता नआएपछि गियर चेन्ज गर्नु।
म त सक्दिनँ है सर, म त जान्दिनँ यो त। फेरि 3 नम्बर हो माथि भने चाहिँ
यता ऊ ठेल्नु त, यो ठेल्नु त, चलाउँदा चलाउँदा ठेल्नु, अझै ठेल्नु,
ठेल्नु, चलाउँदा चलाउँदै एक स्टेप भयो।
उताबाट
के गर्ने सर, फेरि आवाज आइरहेछ अलिअलि
अझै ठेल्नु त, अझै
भयो सर कि के हो?
फेरि ठेल्नु त, अझै आइसक्यो।
3मा आइसक्यो। अँ के यतापट्टि पनि थिच्नुपर्ने हो यसलाई?
यो तान्नु त, यो
यसलाई 2 नम्बर ठिक्क भयो।
यो दुईमा दुईमा
हो, यसले चाहिँ स्पिड तान्ने रहेछ यस्तो गरेर।
अझै हाई गऱ्यो भने झन् स्पिड जान्छ।
ए
ठेल्नु पर्छ, ठेल्नु त एकचोटि एकचोटि ठेल्नु त, बिस्तारै मिलाउनु, ब्यालेन्स मिलाउनु, त्यसो
अझै एक ठेल्नु अनि एकछिन है, जानिएन सर, 2मै राखिदिन्छु।
राख्नु
हट, यो ट्रेल चाहिँ आज हामीलाई झन्डै जाँदै 8 किलोमिटर पर्छ कि होइन सर? जाँदै 8 किलोमिटर पर्छ। हिजो जाँदा 4-4.5 किलोमिटर परेको थियो।
अनि राति खाना खाने
हो पर्छ क्या
सम्ममा छ।
हो।
सम्ममा चाहिँ उकालो निकाल्नु।
यसको घन्टी झारिदिनु भएको कि?
अँ, निकालिदिएको हालेको थियो, फेरि निकालिदिएको।
ए
त्यो घन्टी निकालेको दागै रहेछ।
र फाइनली अब हामी यो डाँडा, विशेष डाँडा अजिङ्गरे, सरी के पो डाँडा भनौँ न, अजिङ्गरे डाँडामा आइपुग्यौँ हामी।
असिन गरेन होला।
र यहाँबाट चाहिँ अब जङ्गलको बाटो छ। हुन त डरमर्दो छ एक्लै एक्लै हिँड्नको लागि, ढल्के भर्न कहिले चितुवा आयो भनेको छ, घरि के भनेको छ, तर पनि मान्छेहरू राति त एक्लै हिँडेको हुन्छ। एनिवे साइक्लिङ गर्न मान्छे हात हतियार बोकेर हिँड्दैनन्, त्यो भएकोले गर्दा डरै मर्दो हुन्छ। ट्र्याक्टर आयो क्या हो।
मिलाएर
ल यो कटेपछि हजुरले हाँकेर मिलाउनु सर। ल है ल है साथीहरू, अफरोडिङ दामी मजा आउँदैछ। कृष्ण सर आउनु न त मिलाउनु। ओके
ओह्रालो गाह्रो रहेछ नि त।
हजुर हो नि, बिस्तारै
ब्रेक ओह्रालो गाह्रो भरे पाटोबाट पल्टै झऱ्यो भने
बिस्तारै हाँक्नुपर्छ। यो सुद्धा हामीले दुईचोटि रोक्यो होइन सर? ठिक छ।
रोक्यो भन्दा पनि
त्यो साइकल हाँकिन त फेरि यो भारी हुन लागिगयो नि मलाई। सर, त्यो साइकल हाँकेर त्यो त भारी भइगयो नि मलाई। हे ल साथीहरू, फाइनल्ली हामी तुलसीमा पुगिसकेको छौँ र ठुलो मम्मीको घरमा पस्छौँ हामी एकछिन, अनि यसो पानी सानी खान्छौँ, रेस्ट गर्छौँ, अनि त्यसरी फेरि फर्केर लाग्छौँ लेफ्टतिर है सर। घरमा त कोही हुनुहुन्छ कि हुनुहुन्न? घरमा को हुनुहुन्छ हौ? नमस्कार हो भाउजू।
फाइनल्ली हामी आइसकेको छौँ। नमस्कार भाइ। हट।
एकजना साइडमा
कान्छाले फोन गरेको थियो, पानी सानी खाऊँ। हाम्रो वाहनले चाहिँ यहाँ रेस्ट मारिसकेको छ। ठुल्बा ठुल्बा पनि चाहिँ कामतिर खेततिर जानुभयो होला सायद। र केही बेर हामी अब रेस्ट गर्छौँ, त्यस पछाडि पनि हामी निस्किनेछौँ। अहिले भने बाई बाई, होइन सर? ओके, फाइनल्ली चिया खाजा खायौँ। भाउजूलाई विशेष धन्यवाद। अब भने हामी फेरि लाग्नेछौँ, होइन सर? यो 0.6मा राखेको सर, यो वाइड एङ्गलमा अलिक ठुलो देखिन्छ भनेर पारेको होला। यसो गरौँ न सर, अब यताबाट निस्केर अनि
बाटो
पाटुको बाटै मैले देखाएको छैन क्या।
उता पारि जानलाई, पारि जाने बाटो मैले देखाएको
हजुर, पाटु निस्किने देख्नु भएको छ?
यही बाटो गएको
पाटु उकालो चढ्ने त्यत्रो? हजुर,
होला कि
अनि त्यहाँबाट गौरी डाँडा निस्किने बाटो छ क्या हो? तल तलबाट
तल तलबाट कि माथिबाट?
तलबाट पनि छ क्या हो क्या सर?
तलबाट चाहिँ मैले देखाएको छुइनँ।
साइकल त जाँदैन, जान्छ क्या हो?
भर्याङ गराएको छ कि बाटो छैन।
आलि आलि नै छ क्या हो?
अनि तपाईँले सोध्नुभयो कि यही बाटो गएको भनेर?
हजुर, ठुलै बाटो छ क्या सर, नभए हिँडिदिउँ न के छ र? सोधौँ पहिला सुरुमा बाटो के कस्तो छ त्यहाँनिर, होइन? अनि यसो अफ रोडिङ पनि जस्तो हुन्छ। ल जाउँ सर। र साथीहरू अब भने हामी बर्दिवासको लागि लाग्दैछौँ। ल भाउजू गयौँ। ल सर लिगौँ। जय श्रीराम, जय विश्वकर्मा बाबा। ल, र अब चाहिँ भन्ने साथीहरू हामी अलिकति माथिको बाटो हुँदै जान्छौँ। मामा नमस्कार। ल सन्चै हुनुहुन्छ मामा? तल हाम्रो किसान नगर अघि भनिहाल्नुभयो सरले, किसान नगर हरियाली त हरियाली हो, तर यस्तो हरियाली चाहिँ होइन क्या, होइन सर? अर्कै टाइपको हरियाली हो त्यो त। पुरानो क्लबको घर हो सर, हो पुरानो क्लब यहाँनिर। म त फेरि यहाँ आएर देउसी देउसी खेल्छु नि त सर। ए देउसी देउसी खेल्ने, रमाइलो गर्ने, एक दिन चाहिँ यतैतिर छुट्याउने हो। आफ्नो अब पुरानो मावले गाउँ। ए हजुर, यताबाट चाहिँ पछि छ, यतैतिरबाट निस्क्यौँ न सर। हाम्रो पहिलाको मावला घर चाहिँ उयो केरा छैन सर, केरा हो त्यहाँनिर थियो क्या। अनि हजुरबा बित्नु भइसकिसके पछाडि अनि मामा माइजू बाहिरै बस्न थाल्नुभयो। पछि अनि घर पनि भत्काइवरी बर्दिवास बाहिर, यसरी यो तुलसी बाहिर।
बाहिर भनेको कता बाहिर?
माइजूहरू काठमाडौँतिर हुनुहुन्छ, बहिनी जापान गएको थिए, मामाहरू यतै हुनुहुन्छ। यत्तिकै बाटो भने त कति मजा आउने सर। यहाँनिर पुल त छ एउटा,
पुलबाट चाहिँ कता क्रस भने कि पुलबाट क्रस नगरेर यता त क्रस भयो क्या।
सोध हजुर, ए यतातिर। र साथीहरू हामी भने यो तुलसी बजार जुनलाई धप्सार गाउँ पनि भन्छ, धप्सार गाउँको बजारमा आइपुगेको छौँ। यहाँनिर चाहिँ प्रत्येक हप्ता एक दिन चाहिँ यहाँ बजार लाग्छ। जे होस् रमाइलो वातावरण छ ओभरअली। कृष्ण सर अगाडि हुनुहुन्छ, सरलाई चाहिँ निकै मन परेको गाउँ है यो चाहिँ, हरियाली शान्त वातावरण, जस बस्नको लागि चाहिँ इन्भाइरोमेन्ट राम्रो छ भन्ने हिसाबले एकदमै गजब छ वरपर। जस बर्दिवास हेरिकन चाहिँ यो ठाउँको परिवेश संस्कृति चाहिँ लगभग लगभग फरक छ। मान्छेहरू बिचको जुन भाइचारा छ त्यो पनि निकै नै राम्रो छ यतातिर चाहिँ।
यो बाटो क्या, यो बाटो हामी यसरी गर्थ्यौँ।
हो राधे राधे। कसैलाई सोध्ने कि आशिष थापाको त यतै कतै होला हौ घर, के ऊ त्यहाँ बुढा मान्छेहरूलाई सोध्ने त छ, माथि पुलमा गएर सोधिदिउँ न होइन?
यो बाटो हेर्दा त कति राम्रो थियो,
हो बाटो राम्रो छ, ऊ त्यहाँ मात्रै हो फेरि।
त्यहाँसम्म मात्रै
सुन्दरी खोला पुल, पुरानो हाम्रो मम्मीहरू पढ्नु भएको स्कुल हो सर।
यहाँ है।
हो
हामी बाइकमा आउँदा स्कुल रहेछ
हो हजुर, पुरानो स्कुल।
बाटो भनिदिनु पऱ्यो नि त, पर बाटो कहाँ पुग्नु
र साथीहरू अब भने हामी पाटु साइडतिर निस्किँदैछौँ र सायद यो बाटो चाहिँ अलिकति धेरै अफरोडिङ पर्छ है। अब कतातिर झर्नुपर्ने हो, हिँड्नुपर्ने हो, हामी हिँड्नेछौँ है त। अगाडि चाहिँ कृष्ण सर एकदम विशेष तरिकाले ल है सर, दामी है दामी, मजा चाहिँ दामी आउँछ यसमा। तर ल है यसमा कट्छ कि कट्दैन, कट्दैन जस्तो छ।
बाटो लाग्छ कि लाग्छ
भासेला भासेला भासेला, ओ जय श्री राम। ल है साथीहरू, पस्लो सर भित्र पानी है। ल है साथीहरू, बाटो चाहिँ यस्तै छ।
असिमीले त के डेलिभरी गर्यो भने पाएन। यहाँ त अहिले कालो हालेको छ, अस्ति पोहोर साल आउँदा चाहिँ हिलो हिलो थियो,
हिलो हिलो है। ए खोलाले पो हो।
हिलो हिलो भएर माथि माथि चढेर गएको।
ए ल सरलाई चाहिँ सजिलै हुन्छ है, तैपनि म पनि जोस गर्छु है साथीहरू। अलिकति यसको गियर चाहिँ हार्ड छ, त्यही पनि कोसिस चाहिँ भने गर्नेछु है साथीहरू। र अर्को पालि आउँदाखेरि चाहिँ साँच्चै हाम्रो टिम दह्रो बन्नेवाला छ र धेरैजना हुँदा चाहिँ रमाइलो पनि हुन्छ। र शान्त क्या होइन सर? यतातिर चाहिँ फेरि मेरो माइजूको माइती हो क्या सर।
ए ए ए माइजू हुन्छ
अँ हजुर हजुर, तर घर चाहिँ कुन हो मैले बिर्सिसकेँ। ए सानो हुँदा चाहिँ आइन्थ्यो नि त रहर भनेर, पछि पछि अब त्यस्तै भयो। कता हो सर, तलतिर हो? ल अब चाहिँ अलिकति ओह्रालो बाटो छ कि जस्तो लागेको छ, हेरौँ है। एउटा गीत जाओस् न सर, गीत यसो गाइदिनु न। ल है सर सर, ल है ल है ल है ल है, वो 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 वो। मलाई चाहिँ ब्रेकले धोका दिन्छ है साथीहरू यतातिर। अनि त हो पाटुको भाइरल गर्ने चिने रहेछ। ओहो सर, झर्नु पर्ने रहेछ त। भाइरल गरौँ छ नि रातो छाना भएको देखिने जाला त सर, मेरो चाहिँ नजाला हो।
ल साथीहरू अफरोडिङमा जय श्रीराम। कट्यो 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 टोलीहरू, ल दामी कट्यो है। अहिलेको बाटो चाहिँ उता निस्किँदो क्या सर हामी, उ त पोल छैन हो त्यहाँनिर हो। मैले भनेको जस्तै त्यो तलतिर बाटो छ क्या सर, यो तल्लो पाटो हो, त्यो तल्लो पाटोको बाटो चाहिँ यतातिरबाट ऋषिका खत्रीको घर त्यतातिर हो नि त तल्लो पाटो, त्यतैबाट निस्किन्छ तल्लो पाटो ऋषिका घरतिर। हजुर दिदी आमा थोरै अलिकति साइडमा गइदिनु न हजुर। ल है हजुर, ल धन्यवाद। एनिवे साथीहरू यो पालिको बिदा चाहिँ जस रमाइलो भयो। पोहोर त सर बिदाको बेला कता मुक्तिनाथतिर जानुभएको यही बेला हो कि क्या हो? ए अँ हुम्ला चाहिँ हो होइन सर?
हुम्ला ठ्याक्कै होइन, हामी फर्क्यौँ।
नयाँ वर्ष यतै मनाउनु भयो?
नयाँ वर्ष ठ्याक्कै आइपुगेको
हजुर
थियो।
हजुर हजुर। जस हाम्रो सर चाहिँ ट्राभल गरिरहनुहुन्छ, कतिवटा जिल्लामा घुम्नु पऱ्यो सर? 50-55
अझै बेसी 75वटा 15वटा बाइक
अझै बेसी, 15वटा बाइक भनिसकेपछि 60-62वटा घुमिसक्नु भएको छ। सर चाहिँ साँच्चै घुम्नकै लागि नै घुम्नुहुन्छ, कोही हामी चाहिँ फेरि यसो बाटोमा पर्ने जिल्लालाई गर्दाखेरि चाहिँ 15-20वटा पुग्छ कि काठमाडौँ जाँदा होस् अथवा कतैतिर जाँदाखेरि।
यो गाउँ के यो गाउँ त्यो हाइवे छ नि, हाइवेबाट देखिँदैन स्कुल घर
हजुर हजुर, तल्लो बाटो हजुर देखिँदैन देखिँदैन सर, त्यो जुन मन्दिर छ नि ठ्याक्कै घुम्तीनिर,
यो अगाडिको घुम्तीको मन्दिर
अँ त्यहीँबाट तल झर्नुपर्छ हो, त्यहीँबाट
यो गाउँ, यो गाउँबाट फेरि माथितिर गयो नि, यो गाउँ जानुपर्छ कि
हो। मैले त्यही भने यही गाउँ चाहिँ उता गौडाँडातिर जाने बाटो छ क्या, सोध्नुपर्छ।
होइन, यो तलबाट यो घुमेको अनि स्कुल छ नि, स्कुलबाट माथि हाइवेमा गयो, तलतिर गएपछि त्यही गाउँमा पुगिन्छ।
हो हो, स्कुल त माथितिरपट्टि हो ठ्याक्कै। यो त माथिपट्टि जुन हामी सिन्धुलीको बाटो हिँड्दै गर्दा घुम्ती घुम्छौँ नि सर, त्यहाँ पनि तलतिर जाने बाटो छ त, स्कुल पाटो स्कुल निस्किने बाटो हो, त्यो बाटो पनि यतातिर फर्क्यो भने यतातिर आउँछ।
अहिले हामी त्यही हाइवे निस्किँदा हामी त्यही बाटो निस्केको।
हजुर हो। खुट्टा खुट्टा गल्यो,
त्यो हाइवे घर त्यो हाइवेबाट देखिँदै देख्छ।
देखिँदैन, यसो छाया छाना साना यसो अलिक युनिक छ नि त सर त्यो। त्यो चाहिँ माथिल्लो बाटो यता दमारतिर जानुभएको छैन? हजुर
गाडी जानु भनिरहेको
गाडी लाऊ सर, है मलाई डर लाग्यो यार। ए ए पानीले त्यसो देखाएर छ, झरौँ न झरौँ। ए यस्तो छ हेर्नु न, ब्रेकै लाग्दैन। तर अब चाहिँ हामी तल्लो पाटो निस्किँदैछौँ है साथीहरू। हिजो फेरि 45-54 मिनटको भिडियो भएको छ हौ सर मेरो।
त्यो एडिट गर्दा पनि
एडिट गर्दा नि मैले सकेसम्म सबै नै बोलेको छु अनि हाल्नेको हो क्या, अन्त फास्ट फरवर्ड गरेर पनि हेरेको त्यो राम्रो सुनिएन।
राम्रो सुन्ने सेयर गरेर सरले।
हो उकालो आयो। त्यो मान्छेले कति स्पिड हाँक्छ रहेछ सर,
हुन्छ त
त्यो बानी भएर क्या उनीहरूलाई
पानी भएर
बानी भयो, ह्यान्डल कन्ट्रोलमा पनि उनीहरूलाई खासै गाह्रो भएन। अब हामीलाई त गाह्रो पर्ने क्या सर यो।
साइकलको राम्रो हुन्छ, अब त्यो बलमा भर्याङमा केही फरक पर्दैन कि।
हजुर हो। भनेपछि त्यहाँ एक कट्ठा लिनुभएको,
एक कट्ठा होइन हौ,
म त अघि एक कट्ठा हो भन्ने सुनेँ क्या म त।
ए कहाँ एक कट्ठा गर्नु भनेको मैले, एक कट्ठा यहाँ 4.5 लाख रुपियाँ धुर परेको थियो, 7 धुर रोप्नु थियो।
अनि त ए
सात सातहरूले प्रत्येक गर्नु
ए सातधुर लिनु भएको?
सातहरू सातहरूमा पानी यहाँ ल माथि गरी राम्रो सातहरूमा 30 फिट
ए ए 30 फिट मुख राम्रो हो नि सर।
ठुलो हो क्या सातहरू है। हिमालय
हो हो। ल है साथीहरू, हेट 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 मजा हेट। हो यो कुखुरा फार्मको दाइको घर यही हो क्या? ऋषिकाको घर चाहिँ कतातिर हो सर? ऋषिकाको घर चाहिँ यतैतिर कता हो? मैले अस्ति नै म त अस्ति सर्वे गर्दा भने नि त सर, त्यो विकी लामालाई भन्दै थिएँ क्या मैले, ए केटा म हामी तिमीहरूको बाटोतिर आउँदैछौँ है भनेर भन्दै थिएँ क्या मैले। कता रे सर सोध्नुभयो? ए पुरानै डिजाइनको घर भयो भने क्या सर, हेभी हेभी होइन? हेर्नु त फराकिलो हेभी। हँ यस्तोमा त
त्यता मन्दिर
यता त्यो ऋषिका बहिनीहरूको घर कता हो? खत्री ऋषिका? अँ हजुर हजुर। ए त्यता झर्नु चाहिँ पर्ने हो? ए के पस्ने एकछिन? ए ल भेटाउन होइन सर आएको बेला? ए धेरै बेर नबसे नि? यसो आएको बेला त्यो नि सजिलै हुन्छ। मन्दिर उता तलतिर हो, म त यता अर्को नि मन्दिर छ होला भनेर नि, मन्दिर त त्यहाँ छ नि। जय श्री भगवान्, राधे राधे। हट कता हो त? यही चाहिँ हुनसक्छ होइन? यही चाहिँ होला नि, कोही पनि छैन जस्तो छ। हट के छ हौ काग साग, कोही हुनुहुन्न जस्तो छ होइन सर? त्यहाँ हजुरबा चाहिँ निस्किनु भयो क्या यहाँ माथि यसो बोल्नु छ बुढो मान्छे।
यता खसी झरियो कि उतापट्टि
आज फेरि बर्दिवास स्वर्णिम पाठशालाको चाहिँ फेयरवेल छ हौ सर। अब अस्ति दीपक बहादुर कार्कीले जित्नुभयो नि त, न त त्यही दिन गर्ने योजना थियो, एक्जाम सकेकै दिन। अब अध्यक्षले पनि हुनुभयो अब।
उसैको बाउरी पऱ्यो एक्जामलाई होइन।
हजुर हो नि पुरानो।
यसो क्या सर, यो ओह्रालोमा चाहिँ कन्ट्रोलै गर्न डर लाग्ने क्या, जुन अहिले झरेँ नि म।
त्यो ब्रेक अलिक कमजोर भएर
फेरि ब्रेक चाहिँ यो फेरि एक नम्बर रहेछ, त्यही भएर पनि हो। बहिनीको अनुहार परिसक्यो। दिदी छैन घरमा? ऋषिका दिदी हुनुहुन्न? कहाँ जानुभएको?
बाबा मामु बाबा हुनुहुन्छ
कुन टुरमा गइसकेछन्?
साथीहरूसँग गएको होला। कति बज्यो यार, ठुलो भयो त हामी आएको
कति बज्यो?
लु
सन्चै हुनुहुन्छ? नमस्कार।
सरप्राइज भएन नि, सरप्राइजै भयो।
सरप्राइजै भएन।
ऋषिया बहिनी हो,
हजुर हो, खै त नमस्कार सर भने खै
ए
नमस्ते।
त अब अनिखेर सर भन्ने चाहिँ थाहा छ हजुरलाई।
खानु
आउनु बस्नु न सर,
ठिक छ ठिक छ, हामी त यसो घुम्दै हिँडेको जस्तो
बर्दिवासबाट उता तुलसी, तुलसी हुँदै हजुर निस्किँदै आएको हामी।
बस्नु सर।
हुन्छ हजुर। अनि नानीको घर यतैतिर भन्ने सुनेको थियौँ नि त, तल्लो पाटो भनेर, अनि त्यहाँ सोध्दै सोध्दै आएको बेला पसेर भेटिहालौँ भनेर।
हो हजुर,
के भयो खुट्टा हजुरको?
बिरामी अस्ति त्यही भएर त म निस्केको त त्यो युरिक एसिडले
ए है, गाह्रो। हेट। बढ्नु बढ्नु सर।
नानीले सरहरू भनेर अनि म त के हुन्छ भनेको त।
गजब पो रहेछ यताको आनन्द शान्त। यहाँ माथि हाइवे चाहिँ कति पर्छ?
हुन्छ।
यहाँ त माथि सिजनको यहाँबाट त धेरै टाढो छैन, यहीँ माथि नै हो। के अरे अहिले चाहिँ
अनि त्यो तपाईँले माथि जाँदाखेरि कुन बाटो जानुहुन्छ? यताबाट जानुहुन्छ कि
यताबाट न, अहिले त त्यो यता गोडाडा बाटो बनाउनु लागेको।
नभए त यो बाटो टच हुन्छ नि सर, यो यही बाटो हजुर, गौडानी सट्ट निस्किने होइन, त्यसले गर्दा
तपाईँको यो बाटो?
अहिले चाहिँ हामी यहाँ माथिबाट सट्ट निस्क्यौँ।
अहिले
अनि यताबाट साइकल जाँदा कतिको राम्रो ठिक छ जान्छ?
बनाएको।
जान्छ होला, के अरे त्यहाँ बनाउँदैछ, बनाउन चाहिँ त्यही अलिकति उकालो मात्रै हो, त्यही
उकालोमा
माथि उहाँ पुगेर उकालो।
हजुर गौडाँडा।
ए
त्यो उकालो मात्रै हो।
यो चाहिँ तल्लो बाटो भन्दो रहेछ।
यसलाई तल्लो बाटो, उता माथि त्योलाई चाहिँ माथिल्लो बाटो।
साथीहरू, एउटा कुरा एकदमै स्याड भयो, त्यो भनेको चाहिँ पाटोबाट निस्किँदै गर्दाखेरि यस्तो राम्रो बाटो थियो र त्यहाँबाट चाहिँ राम्रो भ्लग पनि आउँछ भनेर सोचेको थिएँ, तर के भयो के भयो, यो मोबाइलमा चाहिँ भनौँ न कस्तो टच भएछ क्या, त्यो भएकोले गर्दाखेरि सबै थोक कट्यो। अहिले आएर हेर्दा पो ल केही पनि रहेनछ, भनेको मतलब हाफ वे चाहिँ केही पनि भएन। त्यसले चाहिँ अलिकति दुःखी बनाएको छ मलाई, तर ओभरअली केही छैन। अब अर्को पालि चाहिँ राम्रोसँगले ध्यान दिएर पनि बनाउने चाहिँ एकदमै राम्रो राम्रो सिन थियो, राम्रो राम्रो क्लिप थियो, त्यो क्लिप पनि छुटेको छ। तर केही छैन, नेक्स्ट टाइम गर्नेछु। र कृष्ण सरलाई पनि यो कुरा थाहा भएपछि उहाँलाई पनि अलिकति दुःख लाग्न सक्छ। तर केही छैन साथीहरू, किनकि हामीले जस्तो बाटो हिँडिराखेको थियौँ त्यो चाहिँ अप्ठ्यारो अप्ठ्यारो बाटो थियो क्या, थाहा छैन यो कसरी यस्तो भयो। एनिवे, तपाईँहरू सबैजनाको समय राम्रो होस्, सोचेको आँटेको सबै कुरा पुरा होस् साथीहरू। Have a good day, नमस्कार।